नेपालको इतिहास भन्नासाथ हाम्रो दिमागमा के आउँछ? शाहराजाहरू, मल्लकाल, काठमाडौँका मन्दिरहरू। तर के नेपालको कथा त्यतिमै सीमित छ त? सायद छैन। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले हामीलाई हजारौं मात्र होइन, लाखौं वर्ष पछाडि लैजान्छ। ल, हाम्रो यात्रा सुरु गरौँ मुस्ताङको यो अचम्म लाग्दो दृश्यबाट। हेर्दा त यी कुनै प्राकृतिक गुफा जस्ता देखिन्छन् हैन? तर होइनन्। यी त मान्छेले बनाएका आकाश गुफाहरू हुन्, ठाडो चट्टानमा कुदिएका। र यहीँबाट सुरु हुन्छ हाम्रो ऐतिहासिक रहस्यको पहिलो पत्र। अब सोच्नुहोस् त, हजारौं वर्ष पहिले कसले र किन यस्तो अप्ठ्यारो ठाउँमा यस्ता संरचनाहरू बनायो होला? यी अग्ला चिहानहरूभित्र आखिर कस्ता रहस्यहरू लुकेका छन् त? अब आकाश गुफाहरूका रहस्यहरू यी उल्लेखनीय ठाउँहरूबाट भएका पुरातात्विक खोजहरूमा अलिकति गहिरिएर हेरौँ। जब पुरातत्वविदहरू ती गुफाहरूभित्र पसे, उनीहरूले जे भेटाए त्यो साँच्चै नै अचम्म लाग्दो थियो। यो हेर्नुहोस् त, एउटा कलात्मक तरिकाले कुदिएको काठको कफिन जसलाई खाट जस्तै आकार दिइएको छ। यसले के देखाउँछ भने उनीहरूको अन्त्येष्टि गर्ने चलन निकै परिष्कृत थियो। अनि ती कफिनहरू खाली पनि थिएनन्। भित्र थिए माटाका भाँडाहरू, फलामका चुराहरू अनि कार्नेलियन, सिसा र शङ्ख जस्ता सामग्रीबाट बनाइएका एकदमै सुन्दर मोतीहरू। यी हरेक वस्तुले उनीहरूको संस्कृति, उनीहरूको कला र उनीहरूको दैनिक जीवनको एउटा सानो कथा भन्छन्। अब प्रश्न आउँछ, यो कति पुरानो हो त? वैज्ञानिकहरूले रेडियो कार्बन डेटिङ भन्ने एउटा विधि प्रयोग गरे र त्यसले के देखायो भने यी चिहानहरू लगभग 1000देखि 800 ईसापूर्वका हुन्। मतलब आजभन्दा करिब करिब 3000 वर्ष पहिलेका। सोच्नुहोस् त, त्यति बेला पनि उनीहरू यस्ता कलात्मक चिजहरू बनाइरहेका थिए। तर कथा यतिमै सकिँदैन। यो त एउटा ठूलो पजलको एउटा सानो टुक्रा मात्रै हो, किनभने पुरातात्विक खोजहरू बाहेक अर्को किसिमको प्रमाणले हामीलाई अझै अझै पछाडि लैजान्छ। अब लागौं प्राचीन ग्रन्थहरूबाट प्राप्त सङ्केततर्फ, जसले भौतिक प्रमाणहरूभन्दा फरक कथा बताउँछन्। हो, हामी कुरा गर्दैछौँ पुराणहरूको। अब शिवराज श्रेष्ठ मल्ल जस्ता विद्वानहरूले के भन्नुहुन्छ भने पुराणहरूलाई केवल पौराणिक कथाहरू मात्रै सम्झिनु हुँदैन। उहाँका अनुसार धेरै विद्वानहरूले पुराणका मौलिक संस्करणहरूमा हजारौं वर्षका ऐतिहासिक मौखिक परम्पराहरू समावेश भएको महसुस गरेका थिए। मतलब कथाहरूभित्र इतिहास लुकेको छ। त्यसो भए पुराणहरू वास्तवमा के हुन् त? छोटकरीमा भन्नुपर्दा यो प्राचीन साहित्यको एउटा विशाल भण्डार हो। यसमा मिथक, इतिहास र सांस्कृतिक कथाहरू सबै मिसिएका हुन्छन्। अब इतिहासकारहरूले यसलाई अक्षरशः सत्य त मान्दैनन्, तर यसमा लुकेका विवरणहरूलाई केलाएर वास्तविक घटनाहरू जस्तै मानिसहरूको बसाइसराई र पुराना राज्यहरूबारे सङ्केतहरू भने पक्कै भेटाउँछन्। र यी पुराणहरूले एउटा निकै रोचक कुरातिर सङ्केत गर्छन्। उनीहरूका अनुसार लगभग 4000 वर्ष पहिले, म्हणजे मुस्ताङका ती गुफावासीहरूभन्दा पनि अगाडि वैदिक आर्यहरूको एउटा समूह नेपाल प्रवेश गरेको थियो। यसले त हाम्रो टाइमलाइनलाई झनै 1000 वर्ष पछाडि धकेलिदियो। तर कथा यहाँ पनि रोकिँदैन। अब पालो आउँछ एक यस्तो अनुसन्धानकर्ताको जसको खोजले नेपालको इतिहासको पुरै किताबलाई नै फेरि लेख्न लगायो। उहाँ हुनुहुन्छ जर्मन पुरातत्वविद गुड्रुन कोर्भिनस। उहाँले आफ्नो जीवनको 20 वर्ष नेपालको शिवालिक पहाडको फेदीमा बिताउनुभयो, एउटै लक्ष्य लिएर, नेपालको अझै गहिरो, अझै पुरानो इतिहास खोज्ने। उहाँले काम गरेको ठाउँ निकै तीव्र गतिमा परिवर्तन भइरहेको थियो। एउटा रमाइलो किस्सा छ। एकजना स्थानीय वृद्ध किसानले उहाँलाई के भनेछन् भने बाल्यकालमा उनी जुन ठूलो ढुङ्गामा बसेर बाख्रा चराउँथे त्यो अहिले 20 मिटर अग्लो माटोको थुप्रोमाथि पुगेको छ। सोच्नुहोस् त, उनको एउटै जीवनकालमा 4 तले घर जतिको माटो बगेर गयो। हो, यही भूक्षयले पुराना रहस्यहरूलाई कहिलेकाहीँ नष्ट गर्छ, तर कहिलेकाहीँ उजागर पनि गरिदिन्छ। र यही खिँदै गएको जमिनमा कोर्भिनसले माटाका भाँडा वा चिहानहरू खोजिरहनु भएको थिएन। उहाँले जे फेला पार्नुभयो त्यो त्योभन्दा धेरै धेरै नै पुरानो थियो। उहाँले फेला पार्नुभयो एचुलियन ह्यान्डेक्स। यो कुनै सामान्य ढुङ्गाको टुक्रा होइन। यो मानव प्राग इतिहासको प्रारम्भिक पाषाण युगको एउटा चिनारी हो। र यसलाई कसले बनायो? होमो इरेक्टसले, अर्थात् हाम्रो एक धेरै धेरै पुरानो मानव पूर्वजले। र यहाँनिर यो विश्लेषणको चरमोत्कर्ष आउँछ, जसले नेपालको प्रागैतिहासको वास्तविक गहिराईलाई उजागर गर्छ। ल, अहिलेसम्मको हाम्रो समयरेखालाई एकचोटि फेरि हेरौँ है त।
3000 वर्ष पहिले मुस्ताङका आकाश गुफाहरू, त्यसभन्दा अझै पछाडि 4000 वर्ष पहिले वैदिक ग्रन्थहरूले सङ्केत गरेको बसाइसराई। तर यी ढुङ्गे औजारहरू, यिनीहरू यो कथामा कहाँनेर अटाउँछन् होला? कोर्भिनसले फेला पारेको सबैभन्दा पुरानो ह्यान्ड एक्स 7,30,000 वर्षभन्दा पनि पुरानो भएको अनुमान गरिएको छ। हो, 7,30,000 वर्ष। यो एउटै खोजले नेपालमा मानव बसोबासको इतिहासबारे हाम्रो अहिलेसम्मको सम्पूर्ण बुझाइलाई नै चकनाचुर पारिदियो। यो खोजको महत्व र यसलाई सम्भव बनाउने व्यक्तिको बारेमा सोच्दै अब हामी निष्कर्षमा पुग्छौं, ढुङ्गामा कोरिएको विरासत। डाक्टर कर्भिनसको योगदानलाई जति भने पनि कम हुन्छ। उहाँले के प्रमाणित गर्नुभयो भने हाम्रो एक प्राचीन पूर्वज होमो इरेक्टस नेपालसम्म आइपुगेका थिए। यसको मतलब प्रारम्भिक मानवहरू अफ्रिका र युरोपमा मात्र सीमित थिएनन्, उनीहरू हिमालयको काखसम्मै आइपुगेका थिए। यो खोजले मानव बसाई सराईको विश्वव्यापी कथामा एउटा पुरै नयाँ र एकदमै महत्त्वपूर्ण अध्याय थपिदियो। तर यो महान वैज्ञानिक उपलब्धिको कथामा एउटा अत्यन्तै दुःखद र मार्मिक अन्त्य पनि जोडिएको छ। सन् 2006मा आफ्नो जीवनभरिको काम प्रकाशित गरिसकेपछि गुड्रुन कोर्भिनसको भारतको पुणेमा क्रूरतापूर्वक हत्या गरियो। उहाँको अस्तुलाई पछि पश्चिमी घाटमा विसर्जन गरियो। र यो कथाले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। यदि एकजना समर्पित अनुसन्धानकर्ताले मात्रै एउटा देशको पुरै समयरेखालाई यसरी बदल्न सक्छिन् भने सोचौँ त, नेपालको माटोमुनि अझै कति अनगिन्ती रहस्यहरू दबिएर बसेका होलान्, जो केवल खोजिनलाई पर्खिरहेका छन्।